महिलाहरूलाई कति बेला चाहिँ सेक्सको इच्छा बढी जागेको हुन्छ? महिलाहरूलाई, केटीहरूलाई, स्त्रीहरूलाई सेक्स गर्ने इच्छा चाहिँ कुन समयमा चाहिँ बढी जागेको हुन्छ? धेरै महिलाहरूको समस्या के हुन्छ भने जति बेला पायो त्यति बेला मुड नबन्ने, उनीहरूलाई मनै नलाग्ने, मेरो श्रीमतीको त मुडै चल्दैन यताउति भन्ने कुराहरू आइरहेको हुन्छ। तर पुरुषहरूको चाहिँ जुन बेला पनि मुड चल्ने यस्ता उस्ती कुराहरू पनि भइरहेको हुन्छ। त्यसैले महिलाहरूलाई चाहिँ मुड कति बेला चल्छ, इच्छा मनमा हर्मोनहरू चाहिँ कति बेला जाग्छन्, आजको भिडियो त्यही विषयमा छ। भिडियोलाई पुरै हेरेर साथ दिनुहोला। नमस्कार, म ममता अर्याल लैलै स्त्री तथा पुरुषको सम्बन्धका बारेमा विगत एक वर्षदेखि यही युट्युब च्यानलबाट भिडियोहरू लिएर आइरहेकी छु। म लेखक चाहिँ शृङ्गारिक लेखक हो। कथाहरू चाहिँ यौन साहित्यमा लेख्छु भने काम जिज्ञासुका भिडियो बनाउँछु। मैले बनाउने भिडियोहरू राम्रो लाग्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। साथै अरू च्यानल पनि छन् डिस्क्रिप्सनमा, ती च्यानल पनि हेरिदिनु होला। कामुक लेखक लैलै युट्युब च्यानल खोलेकी छु। त्यो च्यानलमा चाहिँ सबै भिडियोहरू काम जिज्ञासु सम्बन्धी मात्रै आउँछन्, किनकि यो च्यानलमा अरू अरू विषयका नि भिडियोहरू आउँछन्, तर त्यो च्यानलमा चाहिँ सबै भिडियोहरू काम जिज्ञासुकै आउँछन्। दिनमा एउटा आउँछ, त्यसमा अलि छिटो आउँछ भिडियोहरू। त्यसैले तपाईँलाई केही जिज्ञासा लाग्छ भने त्यो च्यानल पनि हेर्नुहोला। अनि यो च्यानलबाट पनि कथाहरू आउँछन्, गजल मुक्तकहरू आउँछन्, कुनै विषयका कुराहरू आउँछन्, प्रेम सम्बन्धका कुराहरू आउँछन्। यो च्यानललाई पनि हेर्नुहोला भन्न चाहिँ भन्दै ल आजको भिडियोको विषयतर्फ लागौँ है त। थुप्रै कमेन्टहरू आउँछ नि त, मेरो बुढीको अथवा मेरो श्रीमतीको, मेरो पार्टनरको त मुडै चल्दैन, उनीहरूलाई मनै लाग्दैन कि के हो, कति बेला गर्दाखेरि चाहिँ उनीहरूलाई मन लाग्ला, यस्ता यस्ता कुराहरू आउँछन्। पुरुषलाई लाग्ने जिज्ञासा नि हुनसक्छ। महिलाको बारेमा भिडियो बनाइरहेको छु, पक्कै पनि यो भिडियो धेरै पुरुषहरूले हेर्नुहुन्छ, महिलाहरूलाई कति बेला मन लाग्दो रहेछ भनेर यताउति हुनसक्छ। अझ धेरै सिङ्गलहरूले हेर्न सक्नुहुन्छ। त्यस्तो स्वाभाविक कुरा लाग्ने कुरा भयो यो चाहिँ। त्यसैले भिडियोको विषय चाहिँ के छ भने महिलाहरूलाई चाहिँ कुन बेला चाहिँ बढी सेक्स गर्ने इच्छाहरू जागेको हुन्छ, हर्मोनहरू जागेका हुन्छन् भन्ने विषयमा छ है त। पहिलो कुरा के भन्न चाहे भने महिलाको जुन पिरियड समय चलिरहेको हुन्छ, महिनामा एकपटक मिन्स हुने समय, मेन्सुरेसन समय, कसैको अघि छिटो छिटो पनि सर्ने हुन्छन्, कसैको ठिक्क टाइममा 28 दिनमा अथवा 30 दिनमा 32 दिनमा मेन्सुरेसन भइरहने पनि हुन्छ। तर कसै कसैको 15-15 दिनमा भइरहेको छ भने चाहिँ त्यो हर्मोन डिसब्यालेन्सले गर्दाखेरि हो, हर्मोनको दबाईहरू खाएपछि ठिक हुन्छ। त्यस्ता त्यस्तै समस्या छ भने एकपटक डाक्टरसँग सल्लाह लिनुहोस् भन्न चाहे। र रेगुलरली नै मेन्सुरेसन भइरहेको छ भने त्यो स्वास्थ्यको हिसाबले पनि एकदम राम्रो हो भन्ने मान्यता छ, मानिन्छ। त्यसैले छिटो छिटो धेरैको समस्या चाहिँ 15-15 दिनमा हुन्छ भन्ने कुराहरू आइरहेको छ। त्यस्तो कहिलेकाहीँ के हुन्छ भने तपाईँ सेक्स गरिसकेपछि त्यो 72 घन्टे औषधिहरू खानुहुन्छ अथवा अन्य कुनै औषधिहरू खानुहुन्छ भने त्यसले साइड इफेक्ट गरेर त्यो छिटो भएको हुनसक्छ। होइन भने चाहिँ तपाईँ हेल्दी हुनुहुन्छ, स्वस्थ हुनुहुन्छ र पनि 15-15 दिनमा भइरहेको छ भने हर्मोन डिसब्यालेन्सले गर्दाखेरि हो। तपाईँहरू एकचोटि डाक्टरसँग आफ्नो कुरा राख्नुभयो भने उहाँहरूले हर्मोनका दबाई दिनुहुन्छ र त्यो ठिक हुन्छ भन्न चाहिँ। मेन्सुरेसनको कुरो किन आएको थियो भने चाहिँ जब महिला मिन्स हुन्छन्, मिन्स हुनुको केही दिन अगाडि 4-5 दिन अगाडिबाट महिलालाई विभिन्न प्रकारको, कसैलाई पेट घोचे जस्तो हुने, कसैलाई कमर ढाड कमर दुखे जस्तो, पेट बटारे जस्तो हुने, कसैलाई राति सुतेको बेलामा अनौठा अनौठा ऐठनहरू लाग्ने, सपनाहरू देख्ने त्यस्तो पनि पाइएको छ। कुनै कुनै महिलाहरूलाई एकदमै ऐठन लागेर चिच्याउने यस्तो पनि पाइएको छ भनेर नि यो भिडियोबाट जानकारी दिन चाहेँ। किनकि कहिलेकाहीँ मेन्सुरेसन हुनुको अघिल्लो दिन अथवा अघिल्लो दिन 2-4 दिन अगाडिबाट त्यस्तै सपनाहरू देख्ने, सपनामा अनि चिच्याउने, ऐठन लाग्ने भन्ने हुन्छ, जुन ऐठन भन्ने बुझ्नुहुन्छ नै, त्यस्तो भएको पनि पाइन्छ। कुनै महिलाहरूलाई चाहिँ मेन्सुरेसन हुने बेलातिर बढी इच्छा जागेको हुन्छ भने धेरै, एकदमै धेरै महिलाहरूलाई चाहिँ मेन्सुरेसनको टाइममा, पिरियड भइरहेको बेलामा, मिन्स भएको बेलामा चाहिँ महिलाहरूलाई बढी इच्छा जागेको हुन्छ। मेन्सुरेसन भएको बेलामा चाहिँ कसरी जाग्छ भन्ने कुरा होला। महिला महिना महिनामा पिरियड भइरहने टाइममा चाहिँ आफूभित्र भएको ब्लडहरू सबै बाहिर गइसक्छ अनि अर्को हर्मोन, अर्को जुन अन्ड तयार हुँदै गर्छ बच्चा जन्माउनका लागि, त्यो मेन्सुरेसन एउटा ब्लड बगेर गइसक्यो र अर्को तयार हुनका लागि चाहिँ हर्मोनहरू एक्टिभ हुन्छन् र ती हर्मोनहरू एक्टिभ हुँदाखेरि चाहिँ बढी इच्छा लागेको अनि मेन्सुरेसन भएको 4-5 दिनसम्म एकदमै मन लाग्छ अरे यस्ता यस्तै भनेको कुराहरू धेरै महिलाहरूसँगबाट भन्दा पनि पुरुषहरूले धेरै गर्नु भएको हुन्छ, कतै कतै सुन्नु भएको हुन्छ। त्यसैले।
त्यसैले त्यो जिज्ञासाहरू राख्नु भएको हुन्छ। यो कुरा एक तरिकाले सही पनि हो। मेन्सुरेसन भइसकेको 4-5 दिन, 6-7 दिन, 10-12 दिनसम्म महिलाहरूलाई सेक्सको इच्छा बढी जागेको हुन्छ। किन जागेको हुन्छ भने अर्को महिनाका लागि पिरियड हुनका लागि फेरि अन्डा तयार हुँदै गरेको हुन्छ। अनि त्यसपछि अब बच्चा जन्माउने हो भने त त्यति बेलाको टाइममा सेक्स गरियो भने चाहिँ बच्चा बस्छ भन्ने मान्यता छ, अन्डा तयार भएको हुन्छ, त्यसैमा गएर बसिदिन्छ। होइन भने चाहिँ मेन्सुरेसन हुने बेला आयो भन्दाखेरि चाहिँ सेक्स गर्नुभयो भने चाहिँ बच्चा बस्दैन, त्यो ब्लडबाट बाहिर जान्छ। जस्तै मेन्सुरेसन 2-4 दिनमा हुने हो भने चाहिँ तपाईँहरू बिना कन्डम पनि सेक्स गर्न सक्नुहुन्छ, बच्चा बस्दैन। धेरै मात्रामा है, कुनै कुनै मात्रामा बाइचान्स बस्ने कुरा छुट्टै छ, होइन भने चाहिँ पिरियड आउने अब 1-2 दिनमा पिरियड छ अथवा 5 दिनमा पिरियड छ भने त्यति बेला चाहिँ तपाईँहरू बिना कन्डम पनि सेक्स गर्न सक्नुहुन्छ, तर कन्डम प्रयोग गरेको चाहिँ राम्रो भन्न चाहेँ। र आजको भिडियो चाहिँ के थियो भने इच्छा चाहिँ कति बेला बढी लाग्छ भन्ने विषयमा थियो। बढी इच्छा चाहिँ मेन्सुरेसन भइसकेपछि, ब्लड बाहिर गइसकेपछि रिल्याक्स फिल भएको हुन्छ, अनि अर्को अन्डा तयार हुँदै गर्दाखेरि चाहिँ हर्मोनहरू एक्टिभ भएको हुन्छ, त्यति बेला महिलालाई बढी इच्छा लागेको हुन्छ भने केही मात्राहरूलाई चाहिँ पिरियड आउने समयतिर, मेन्सुरेसन हुने समयतिर बढी भएको हुन्छ भने कसैलाई त्यो पिरियड आउने बेलातिर चाहिँ पेट बटार्ने यताउति हुन्छ, किनकि भित्र त्यो फोहोर जम्मा भएको छ, त्यो फाल्दाखेरि चाहिँ अथवा पेट दुख्ने, ढाड दुख्ने, एकदम पेन फिल चाहिँ हुन्छ भनेर नि भन्न चाहेँ। र भिडियोको विषय नै यही थियो, मेन्सुरेसन भइसकेपछिको केही दिन, एक हप्तासम्म चाहिँ महिलाहरूलाई इच्छा बढी जागेको हुन्छ। त्यति बेला चाहिँ तपाईँले आफ्नो पार्टनरलाई फकाउन चाहनुभयो अथवा सेक्स गर्नुभयो भने चाहिँ त्यति बेलाको समयमा अझै धेरै मजा उठाउन सकिने पनि भनिएको छ। मेन्सुरेसन भएको बेलामा सेक्स गर्नु हुन्छ कि हुँदैन भन्ने कुराहरू पनि आइरहेछ। मैले यो विषयमा भिडियो पहिल्यै राखेकी छु, राख्नु परे म फेरि पनि राखौँला, अथवा कामुक लेखक लैले युट्युब च्यानलमा चाहिँ आउँछ। मेन्सुरेसन भएको बेलामा चाहिँ सेक्स गर्दा अझै धेरै मजा आउँछ भन्ने पनि हल्ला छ र कुनै कुनै पुरुषहरूले फिल पनि गरेका हुन्छन्, अरू बेलाभन्दा यो बेला चाहिँ बढी खुलेको हुनाले चाहिँ राम्रो हुन्छ भन्ने कुराहरू पनि आउँछ। त्यसैले मेन्सुरेसन भइसकेको 4-5 दिनमा चाहिँ महिलाहरूलाई बढी फिल आउँछ, बढी मजा आउँछ। त्यति बेला चाहिँ उनीहरू नाइ भन्न पनि नसक्ने अवस्थामा हुन्छन्। त्यति बेलाको तपाईँहरू आफ्नो बुढी छ, श्रीमती छ, गर्लफ्रेन्ड छ भने फाइदा उठाउन सक्नुहुन्छ भनेर यो भिडियोबाट जानकारी दिन चाहेँ। बाँकी केही जिज्ञासाहरू छन् भने डक्टरकोमा गएर सोध्न सक्नुहुन्छ, डक्टरहरूका पनि युट्युब च्यानलहरू छन्, तपाईँहरू त्यहाँ गएर पनि चेक गर्न सक्नुहुन्छ, कन्ट्याक्ट गर्न सक्नुहुन्छ भनेर नि यो भिडियोबाट जानकारी दिन चाहेँ। जानकारी चाहिँ मैले दिइरहेको छु। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्टमा लेखिदिनु होला। कामुक लेखक लैलै युट्युब च्यानलमा चाहिँ शुक्रबार र मङ्गलबार भिडियो आउँदैन, अरू चाहिँ दिनदिनै आउँछ, किनकि शुक्रबार र मङ्गलबार यो च्यानलबाट ती विषय आउँछ भने अन्य दिनमा चाहिँ त्यो च्यानलबाट दिनदिनै आएको हुन्छ। यो च्यानलबाट चाहिँ अन्य अन्य दिनमा चाहिँ अरू अरू विषयका भिडियोहरू आइरहेको छन्। रुटिन मैले राखिदिइसकेकी छु, हेर्न सक्नुहुन्छ। समय नमिलेर मैले भिडियोहरू रेगुलर राख्न सकेकी छैन यो च्यानलमा। अब रेगुलर आउनेछन्। मैले कथाहरू लेख्छु, यौन कथाहरू, ती कथाहरू पनि लिएर आउँला। कालियाईमै मैले अलि मेहनत गरेर लेखेको कथा हो, त्यो कथालाई नि सुनिदिनु होला। अपरिचित महिलासँग रातिको यात्रा, मैथुन चित्रकारसँग सहवास, यस्तै यस्तै थुप्रै कथाहरू छन्, ती कथा पनि हेर्नु होला। म लेखक हो, गजल मुक्त कविताहरू रोमान्टिक खालका लेख्छु, सायरीहरू, त्यसमा पनि रुचि छ भने सुनिदिनु होला। च्यानललाई सपोर्ट गर्नु होला। ब्लग्स च्यानल पनि छ, डिस्क्रिप्सनमा मेरा च्यानलहरू राखिदिन्छु, हेरिदिनु होला भन्दै बिदा हुन्छु। हस्त, नमस्कार।